नमस्कार भ्युअर्स, म सुदर्शन तपाईहरूलाई फेरि एकचोटि मेरो यस च्यानलमा स्वागत गर्दछु। हुन त यो भिडियो बनाउन म दोधारमा थिएँ, तर एउटा महापुरुषले मलाई यो भनेर प्रेरणा दिए। त आजको हाम्रो यो भिडियो डिफरेन्ट र रोचक हुनेवाला छ, अन्तसम्म अवश्य हेर्नुहोला, किनकि आज हामी जान्नेछौँ अष्टचिरञ्जीवीको बारेमा। भिडियो सुरु गर्नुभन्दा अघि तपाईहरूलाई मेरो एउटा सानो रिक्वेस्ट, यदि तपाईहरू कोही नयाँ दर्शक हुनुहुन्छ भनेदेखि प्लिज मेरो च्यानललाई सब्सक्राइब गरेर साइडको नोटिफिकेसन घन्टी पनि प्रेस गरिदिनुहोस् होला। So let's begin. हाम्रो भारतीय संस्कृति प्राचीन हुनुको साथसाथै यसमा कतिवटा रहस्यहरू पनि रहेका छन्। त्यही रहस्यहरूमध्ये एक हो यी अष्टचिरञ्जीवी, जो आज पनि यस धरतीमा जीवित छन् भन्ने विश्वास गरिन्छ। त आज एक एक गरी यिनीहरूको बारेमा म तपाईहरूलाई जानकारीको साथै कतिवटा तथ्यहरू प्रस्तुत गर्नेछु। नम्बर 1, ऋषि मार्कण्डेय। ऋषि मार्कण्डेय मृकण्ड र मरुदमतीका पुत्र थिए, तर दुर्भाग्यवश उनको आयु 16 वर्षसम्म मात्र निर्धारित थिए। अल्प आयु भए तापनि बालक मार्कण्डेयले भगवान शिवको भक्ति गरेको कारणले स्वयं महादेवले उनलाई यमराजको कोपबाट रक्षा गरेका थिए। बालक मार्कण्डेयको भक्ति देखेर स्वयं महादेवले उनलाई चिरञ्जीवी हुने वरदान दिएका उल्लेख शिव महापुराणमा पाइन्छ। ऋषि मार्कण्डेयले स्वयं महामृत्युञ्जय मन्त्र र मार्कण्डेय पुराणको रचना गरेका हुन्। महादेवको यही वरदानले मानिन्छ कि ऋषि मार्कण्डेय आज पनि जीवित छन्। उनको जीवित हुने प्रमाण वाराणसीको मार्कण्डेय महादेव मन्दिरमा पाइन्छ भन्ने तथ्य त्यस क्षेत्रको मानिसहरूले दावा गरेका छन्। यो त्यही मन्दिर हो जहाँ स्वयं शिवले बालक मार्कण्डेयलाई यमराजदेखि बचाएका थिए। आज पनि यस मन्दिरमा सर्वप्रथम मार्कण्डेयले सधैँ ब्रह्ममुहूर्तको समय पुष्प, जल र चामलले पूजा गर्छन् भन्ने दावा त्यहाँको लोकल मान्छेहरूले गर्ने गर्दछ। त कति व्यक्तिहरूले मार्कण्डेय ऋषिको दर्शन गरेको छ भन्ने सम्म कुरा गर्दछन्। नम्बर 2, महाबली। विष्णु पुराण र श्रीमद् भागवत महापुराणमा महाबलीको एउटा विशेष स्थान छ। महाबली प्रहलादको नाति थिए। असुरहरूको राजा हुनुको साथै उनी महान धर्मात्मा र महादानी पनि थिए। हामी सबैलाई त यो थाहा नै छ कि कसरी भगवान विष्णुको वामन अवतारले आफ्नो तेस्रो पाइला बलिको सरमा राखेर उनलाई पाताल लोकमा लगी त्यहाँका राजा बनाइदिएका थिए। भनिन्छ, महाबलीको साम्राज्य अहिलेको हाम्रो केरलामा स्थित थिए। पाताल लोकको राजा भए पश्चात महाबलीलाई आफ्नो राज्य र राज्यको मानिसहरूको चिन्ता सताउन थालेको कारणले भगवान विष्णुले उनलाई वरदान दिँदछ, जसमा राजा बलि प्रत्येक वर्ष एकचोटि आफ्नो राज्य र त्यहाँका जनतालाई भेट्न आउन सक्दछ। केरलामा आज पनि त्यहाँका मानिसहरूले आफ्नो प्यारो राजाको स्वागतको निम्ति ओणाम पर्व धुमधामले मनाउने गर्दछ। यो पर्व सेप्टेम्बर महिनामा 13 दिनसम्म मनाइन्छ र विश्वास गर्दछन् कि त्यस पश्चात बलि राजा आफ्नो पाताल लोकतर्फ फर्किन्दछन्। चाहे संसारले जेसुकै भने तापनि त्यहाँका मानिसहरूले यसलाई दृढताको रूपमा विश्वास गर्ने गर्दछन्। नम्बर 3, परशुराम। भगवान परशुराम जो भगवान विष्णुको अंश अवतार हुन्। उनको पिता जमदग्नि र माता रेणुका थिए। उनको अवतार वामन कुलमा भए तापनि उनले संसारबाट अत्याचारी र अमानवीय राजाहरूको संहारको निम्ति क्षत्रिय प्रवृत्ति अपनाएका थिए, जसमा उनले संसारबाट अधर्मी राजाहरूको 21 चोटि संहार गरेर पृथ्वीलाई लगभग क्षत्रिय मुक्त गरिदिएको थिए। परशुराम भगवान शिवको एउटा महान भक्त हुनुको साथै भीष्म पितामह, कर्ण र द्रोणाचार्यको मार्शल गुरु पनि थिए। कल्की पुराणको अनुसार परशुराम भगवान विष्णुको अन्तिम अवतार कल्कीको आध्यात्मिक र मार्शल गुरुको रूपमा फेरि कलियुगको अन्तमा देखा पर्छन् भन्ने उल्लेख पाइन्छ। भनिन्छ कि परशुराम उडिसाको गजापति राज्यमा स्थित महेन्द्र पर्वतमा आज पनि ध्यानको मुद्रामा जीवित छन्। त्यहाँका निवासीहरूले परशुरामलाई त्यस जङ्गलमा विचरण गर्दा दर्शन गरेको दावा पनि गरेका छन्। नम्बर 4, ऋषि वेदव्यास। वेदव्यासलाई भगवान विष्णुको अवतारहरूमा एक मानिन्छ, जसले महाभारत लगायत सम्पूर्ण 18 महापुराणहरूको रचना गरेका थिए। उनलाई फादर अफ महाभारत अथवा महाभारतको पिता भनिन्दछ। उनको शक्तिको अनुमान यहीँबाट लगाइन सकिन्छ कि उनले अर्जुन र अश्वत्थामाद्वारा चलाएको ब्रह्मास्त्रलाई आफ्नो एक एकवटा हातले रोकेका थिए। अहिलेको समयमा भन्नु हो भने ब्रह्मास्त्रलाई न्युक्लियर बमसँग तुलना गरिएका छ। व्यास ऋषि चिरञ्जीवी हुनुको कारण अहिले पनि पृथ्वीमै उसको बास छ भन्ने विश्वास गरिन्छ। कतिपयले विश्वास गर्छन् कि व्यास मुनि हिमालयमा ध्यान रूपमा सशरीर बाँचिरहेका छन् त कतिले यो तर्क दिन्दछन् कि जबसम्म व्यास मुनिले लेखेका ग्रन्थहरू यस संसारमा छन्, त्यतिन्जेलसम्म व्यास ऋषि त्यस ग्रन्थहरूको रूपमा चिरकालसम्म रहनेछन्। नम्बर 5, विभीषण। रामायणमा लङ्काको चरित्रहरूमा रावणपछि प्रसिद्धि प्राप्त गर्ने नाम विभीषणको आउँदछ। राक्षस राज रावणको सानो भाइ भए तापनि विभीषण नम्र र महान धर्मात्मा हुन्छन्। यसै कारण रावणले उनलाई आफ्नो राज्यसभाबाट उनलाई निष्कासित गरेका थिए। विभीषण भगवान रामको शरणमा गएर राक्षस रावणको वध गर्नमा महत्त्वपूर्ण भूमिका निभाउँदछन्। भगवान रामले रावण पश्चात लङ्काको राजा विभीषणलाई बनाइदिँदछन् र साथै उनको धर्मप्रतिको योगदानको कारणले भगवान रामले चिरञ्जीवी हुने वरदान दिएका थिए। श्रीलङ्काको क्यालेनिया भन्ने ठाउँमा विभीषण देवालय आज पनि स्थित छ र त्यहाँका बासिन्दाहरूले विभीषण अझ पनि जीवित छन् भन्ने विश्वास गर्दछन्। नम्बर 6, कृपाचार्य। महाभारतको 18 दिनसम्म भएको भयङ्कर युद्धमा केवल 18 जना योद्धाहरू मात्र बाँचेका थिए। त्यसमध्ये कृपाचार्य पनि एक हुन्। कृपाचार्य ऋषि हुनुको साथै एउटा अजय योद्धा पनि थिए, जसकोमा एक्लै 60,000 सैनिकहरूसँग युद्ध गर्ने क्षमता थियो। उनलाई केवल शिवपुत्र कार्तिकेयसँग तुलना गर्न सकिन्थ्यो। अरूहरू झैँ उनको जन्म आमाको गर्भबाट भएको थिएन। धर्म र अधर्मको यस्तो कडा दोधारमा परेर पनि आफ्नो धर्म र कर्मलाई कर्तव्यपूर्ण पालन गरेको कारण उनले चिरञ्जीवी हुने वरदान पाएका थिए। यो योद्धाको उल्लेख त धर्मग्रन्थमा बेसी पाइँदैन, तर उनी अर्जुनको नाति र अभिमन्युको पुत्र परीक्षितको गुरु भएको उल्लेख पाइन्छ र कलियुगको अन्तमा उनले सप्तऋषिको जग्गा प्राप्त गर्छ भन्ने कतिपय धर्मशास्त्रमा पाइन्छ। नम्बर 7, अश्वत्थामा। चिरञ्जीवीहरूको स्थानमा अश्वत्थामाको स्थान बेग्लै छ, किनकि अश्वत्थामालाई चिरञ्जीवीको पद कुनै वरदानले होइन, तर स्वयं भगवान श्रीकृष्णको श्रापको कारणले गर्दा प्राप्त भएको थियो। अश्वत्थामा पनि ती महाभारत युद्धपछि बाँचेको 18वटा योद्धाहरूमा एक थिए।
अश्वत्थामा पाण्डवहरूको गुरु द्रोणाचार्यको पुत्र थिए, तर उनले अन्तमा गएर दुईवटा घोर अपराध गरे। प्रथम अपराध, पाण्डवहरूको सुतिरहेको पाँचवटा निर्दोष छोराहरूको घाँटी रेटेर हत्या गरेका थिए र दोस्रो, अर्जुनको बुहारी र अभिमन्युको पत्नी उत्तराको गर्भमा ब्रह्मास्त्रले प्रहार गरेको थियो। उत्तराको गर्भको नानीलाई त भगवान श्रीकृष्णले रक्षा गर्नुहुन्छ, तर त्यो कुकर्मको परिणाम अश्वत्थामाले आफ्नो शिरमा भएको मणि गुमाएर र श्राप पाएर चुकाउँदछन्। भनिन्छ कि अश्वत्थामा त्यस श्रापको कारण अहिले पनि जङ्गलमा भट्किरहेका छन्। बुरहानपुरको असिलगढ किलामा भएको गुप्तेश्वर महादेव मन्दिरमा हुने घटनाहरूले अश्वत्थामा जीवित हुने प्रमाण दिलाउँदछ। अश्वत्थामा सधैँ त्यहाँ आएर त्यस मन्दिरमा पूजा गर्ने गर्दछ भन्ने दावा त्यहाँका कतिपय मान्छेहरूले गर्ने गर्दछ। कतिपयले अश्वत्थामालाई देखेको दावा गर्दछन्, जो घर घरमा गई आफ्नो टाउकोमा भएको घाउको उपचारको निम्ति तेल माग्ने गर्दछन्। भनिन्छ कि अश्वत्थामालाई जतिले पनि देखे उनको मानसिक स्थिति पूर्ण रूपले नष्ट हुँदछन्। यहाँसम्म कि कतिपय जानकारीले राजा पृथ्वीराज चौहानले पनि उनलाई देखेको उल्लेख पाइन्छ। र अन्तमा नम्बर 8, हनुमानजी। चिरञ्जीवीहरूको कुरा होस् र हनुमानको कुरा नहोस्, यो त असम्भव हो। हनुमानजीको महान गाथाहरू त यति बिघ्न छ कि त्यसलाई वर्णन गर्न युग पनि कम्ती हुन्छ र त्यसको क्षमता मेरोमा छैन। श्री राम भगवानको वरदानको कारणले गर्दा हनुमानजी अहिले पनि यस संसारमा छन्। हनुमान जीवित भएको प्रमाणहरू धेरै छन्, जसमा मानसरोवरमा हनुमानजीलाई देखेको खबर प्रसिद्ध छ। 1998मा हिमालयको मानसरोवरमा तीर्थयात्रा गर्न एउटा झुन्ड गएका थिए। त्यसमध्ये एकलाई एउटा गुफाबाट आएको तेज प्रकाशले आकर्षित गर्दछ। त्यस व्यक्ति त्यस गुफातर्फ गएर त्यस गुफालाई आफ्नो क्यामेराले फोटो खिच्दछ, तर जस्तै उसले फोटो खिच्दछ तब उसको रहस्यमय मृत्यु हुँदछ। पछि गएर उसको साथीहरूले त्यस खिचेको फोटोलाई जब डेभलप गर्दछ तब त्यस फोटोमा यो आकृति देखिन्दछ। भनिन्छ कि आजसम्म खिचिएको यो हनुमानजीको 100% रियल फोटो हो। हनुमानजी चिरञ्जीवी हुने अर्को प्रमाण के छ भने श्रीलङ्काको पिदुरु पर्वतमा मातङ्ग नामक एउटा आदिवासी समुदाय बस्ने गर्दछन्। त्यहाँका मानिसहरूलाई प्रत्येक 41 वर्षको अन्तरालमा हनुमानजी भेट्न आउने गर्दछन् र आत्मज्ञान दिने गर्दछन्। भनिन्छ हनुमानजी 2014मा त्यहाँ आएका थिए र अब 2055मा आउनेछन्। त्यस समुदायको हेडले हनुमानजीले दिएको आत्मज्ञानलाई एउटा किताबमा लेखेका छन्, जसलाई हनुपुस्तिका भनिन्छ। स्क्रिनमा आइरहेको तस्बिर यही लगबुकको एउटा हिस्सा हो। यो लगबुक सेतो एसिया नामक एउटा आध्यात्मिक सङ्गठनकोमा छ। त्यहाँका मास्टरहरूले यसलाई केवल 13 अध्यायसम्म मात्र ट्रान्सलेट गर्न सकेका छ, जसमा जीवनको आत्मज्ञान उल्लेख गरिएका छन्। त के तपाईँहरू विश्वास गर्नुहुन्छ कि प्राचीन ग्रन्थमा पाइने यी महामानवहरू अझ पनि यस धरतीमा जीवित छन्? हुन त यसमा कति सत्यता छ त्यो त हामी 100% दावा गर्न सक्दैनौँ, तर यो कुरालाई पनि हामी नकार्न सक्दैनौँ कि यो हाम्रो कर्म नै हो जसले गर्दा हाम्रो उद्धार या पतन हुँदछ। तपाईँहरूको यसमा के राय छ कृपया कमेन्ट सेक्सनमा लेखिदिनुहोला। र यसरी नै आजको भिडियोलाई पनि फुल स्टप लगाउने समय आएको छ। तपाईँहरूलाई यो जानकारी कस्तो लाग्यो कृपया कमेन्ट सेक्सनमा लेखिदिनुहोस् होला। मन परे लाइक गरिदिनुहोस् होला, साथै आफ्नो साथीहरूसँग पनि सेयर गर्नुहोस् होला। र अझैसम्म यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनुहोस् होला। र आजलाई तपाईँहरूको स्वस्थताको कामना राख्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद। Take care. Bye.